ए भइहाल्छ नि, सेता सेता जुत्ता लाएर घरै आउँदा कालो।
के घर? तेल हालेर यही लानु चाहिँ के हो? ओन्ली हो समीले। सो हाम्रो ग्रुपमा चाहिँ केटाहरू सबैजना निक्लिसके। यहाँबाट हामी जाने। अनि यसो भयो कि।
What's up guys, welcome my another vlog. र आज चाहिँ हामी सिस्नेरीको लागि निस्किँदैछौँ। हाम्रो साथमा चाहिँ हाम्रो केटाहरू, खासमा हामी दुई चारजना मात्रै निस्किने भन्दै थियौँ, अनि एक दुईजना एक दुईजना गर्दा गर्दै हाम्रो चाहिँ आज छवटा बाइक भएछ। खासमा 8जना र 12जना चाहिँ निक्लिन हुँदैन भन्थ्यो, हामी चाहिँ आज 12जना पुगेका छौँ। यो हामीलाई केही नहोस्। सो आज चाहिँ हाम्रो सोगा साथीले गर्दा चाहिँ आज हामी ढिला भएको हो, नभए त्यति धेरै ढिला हुने थिएन, अगाडि नै निस्किन्थ्यो होला। सौगा साथीले चाहिँ आज लास्टै ढिला गरेको भएर आज हामी लास्टै ढिला भएको छौँ। त्यही नि केही छैन, पानी सानी नपरोस्, त्यहाँनिर हामी खेल्ने ठाउँ हिजो पानी परेर धमिलो नहोस्, अरू सबै त्यही हो। हाम्रो केटाहरू चाहिँ चारवटा बाइक चाहिँ अगाडि गइसकेको छ र पछाडि भनेको हामी चाहिँ अहिले दुईवटा बाइक छौँ, सौगातको र मेरो बाइक, अरू सबै अगाडि अगाडि कुदिसकेका छन्। हामी चाहिँ खासमा त्यहाँ थोरै काम पनि थियो, अनि त्यसपछि एउटा मेरो बाइक पनि एक्सचेन्ज गर्नुपर्ने थियो, अफ रोड जानुपर्ने भएको कारणले चाहिँ मैले यो बाइक लिन लगाएको, यो बाइक लिएर आएको थिएँ। त्यही भएर हल्का हामी चाहिँ ढिला भयो।
हाम्रो चाहिँ केटाहरू भर्खर यहाँनिर तिमीले भन्ज्याङमा आएर चाहिँ हाम्रो मिट भयो। केटाहरू अगाडि अगाडि चलिदिरहेछन्, हामी चाहिँ अब पछि पछि। एउटा साथी चाहिँ दक्षिणकाली पटिसक्यो अनि पानी पर्ला पर्ला जस्तो छ। अहिले स्विमिङ चाहिँ त्यस्तै होला जस्तो छ, बाटोबाट फर्किनु पऱ्यो भने चाहिँ। अनि केटाहरू यस्तो पनि हरियो दाँत हुन्छ। ओ ठुलै परेन ल, पऱ्यो पऱ्यो ठुलै।
त्यो परेन।
ओहो पौडी खेल्न हिँडेको केटाहरू पानीले भिजे, खुट्टा पर्ला है सबै। पौडी खेल्न हिँडेको केटाहरू खुट्टा परेको। ओहो ओहो ठुलै पानी पऱ्यो त। लाउन नि, रेनकोट छैन, रेनकोट छैन। मेरो गोप्रो पऱ्यो यार, गोप्रोमा पऱ्यो नि त। छाता लाग्यो केटा, यता यता बस्नु बस्नु बस्नु, साइडमा गयो, यतै बस्यो यतै बस्यो।
जात्रा जारी छ।
सुन्दैन
समीरले पारे र
होइन कहिले यस्तो यस्तो भइसक्यो तपाईँ नि, सोचेको थिइनँ यार तपाईँ यस्तो हुन्छ भनेर। मैले भाइ भएर भाइहरूको अगाडि
भइसक्यो भइसक्यो भइसक्यो।
सो धेरै ठुलो पानी परिरहेको थियो अनि ट्याक्क पानी रोक्यो। रोक्यो भन्दा पनि राम्रोसँग रोकिएको त छैन, हामी त्यही पनि निक्ल्यौँ। अब फेरि हामी पानीमा खेल्न जाने मान्छे पानीदेखि किन डराउनु भनेर मात्रै हो, नभए त हामी एकछिन त्यही त, पौडी खेल्न जाने मान्छे पानीदेखि के डराउनु भनेर मात्रै हो, हामी हिँड्दै हालेको, नभए त अघि नै भिजिसक्थ्यौँ। केटाहरू चाहिँ बब्बाल वाइस्याल कुदेका छन् दुईजना चाहिँ, दुईटा बाइक चाहिँ अगाडि मजाले दौडेको छ, अनि दुईटा चाहिँ हाम्रो पछाडि छ। एउटा चाहिँ त्यहाँ दक्षिणकालीमा पानी पऱ्यो भएर अड्क्या भनिरहेको थियो, त्यो खोलातिर पुरै पानी परेको रहेछ भने चाहिँ आजको पौडी चाहिँ त्यस्तै होला जस्तो छ। चित्त बुझाएर आउने हो। अनि अब रहिरो रहेछ केही, अब राम्रै रहेछ भने चाहिँ अनि हामी दुई चार डुब्लुकी मारेर माथिबाट चार पाँचवटा डाइभ हानेर त्यहाँ गएर अनि त्यहाँबाट आउँछौँ। यहाँ चाहिँ साह्रै चिसो, घाँटी नै क्याक्क पारिदिइसक्यो। अनि अब यहाँबाट हामी दक्षिणकालीको बाटो हुँदै बर्दिन ग्राउन्ड आइपुग्नु लाग्यो। उता माथि हो, यहाँ होइन, यो बाटो हुँदै दक्षिणकाली पुगेर दक्षिणकालीबाट फेरि हामी त्यो बाटोबाट निस्किन्छौँ। ओ अगाडि हो र? आहा छैन, तिमीहरू पछाडि होइन र?
होइन,
तिमीहरू कुदिया हो र?
अगाडि
कहाँ होइन, कतिखेर निस्किन्थ्यो?
जाने रहेछ।
यहाँ चाहिँ हामी सर्दिन ग्राउन्ड आइपुग्यौँ। त्यहाँबाट तल त्यो भाइले चिनेको छैन होला, चिनेको त्यो भाइले? भाइले खै त आएन त,
गइसक्यो कि आउँदै हो?
आएकै छैन।
होइन, आयो।
क्रिकेट जारी भइरहेको रहेछ।
अब त खासै छैन होला नि त। अब खै हेरौँ, हेर्दै जाउँ। धेरै ठुलो भयो भने फेरि अहिले जस्तो साइड लगाउला, हुँदैन? भेटघाट जाउँ, जाउँ, जाउँ।
पेटबाट।
कहाँ हो रे? अँ, हो। ल, ल, ल। ल, अर्को फोन आयो, अर्को फोन आयो, सबै उठाइदिनु पऱ्यो त। हजुर, पानी परेको छ कि छैन भनेर। घाम लागिरहेछ। यहाँ त पानी परेर पुरै भिजिरहेछौँ हामी। पुरै ठुलो पानी परिरहेछ। हो र? ल, ल, भनेपछि अब यहाँ भिजेर उ गर्नु पर्यो। ल, ल, सर।
तल्लो बाटो होइन, माथि बाटो होइन?
यता, यता हो। हेटौँडा जाने हो हामी। ए, यहाँबाट त परेकै छैन यता। अब उता चाहिँ हाम्रो पानी परिरहेको थियो, अनि यता चाहिँ हाम्रो पानीको छिट्टा पनि आएको छैन रहेछ। ल, यहाँ चाहिँ छिट्टा पनि परेको छैन रहेछ। जस गाडीहरूको उयोहरूले गर्दाखेरि।
बगाउँदैन त अब हामीलाई।
खै अब बगाउँछ कि बगाउँदैन त्यहीँ गएर थाहा हुन्छ। यहाँ नि। हो, हो। अब यो धुलोले सबै टाँसिन्छ नि त।
छैन।
छैन, उडे छैन? यो त सबै टाँसिने हो। यो त पुरै टाँसिन्छ।
हँ?
यो त पुरै टाँसिन्छ। एकछिन रोकेर।
धुलो?
अँ, पुरै टाँसिने हो।
हो, यो पला।
पला।
ए, मेकअप भन्ने त्यसलाई।
हुन्छ, उता बस्छ नि त।
जाऊ, समीर, जाऊ। उता।
तपाईँ जानु न। जानु न।
ऊ भइहाल्छ नि, जो बस्नु भन्छ भने।
तपाईँ जान्ने भनिदिन्छ यो मुजी।
ल।
भाइ।
ल। गाउँको भाइब्स दिने ठाउँहरू चाहिँ।
जाउँ जाउँ, टिफर आएर।
वाइल स्याल यहाँ त पुरै यस्तो दामी
एक निस्क्यो फिनिस हो।
भ्यू चाहिँ बब्बाले हो यहाँ। त्यो ठाउँमा चाहिँ भ्यू चाहिँ मलाई दामी लाग्छ यहाँ। तर आउँदाखेरि चाहिँ
ए तपाईँ त त्यस्तो भएन नि।
त्यो अस्ति नै हामी आउँदै
कपालमा पनि लाउनु पर्दैन त, तपाईँले लगाइहाल्यो।
पछि भनेको थिएँ केटाहरूले मलाई कराउनु पाउँदैन भनेको थिएँ।
अब कति टाढा छ?
अब यति जति छ।
अझै
पछि हो, यहाँबाट तल झरेर तलबाट फेरि पुरा कुना कुद्नु पर्छ, पुरा कुनै जाने हो।
ए त्यो जति अफरोड छ त्यति नै बाँकी हो।
अफरोड
आमामामामामा
छ अझै।
जाने चाँडै के अरे जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाने भने जाउँ, हामी त के छ र, गएर पौडी खेलिने हो, पानी भलाएर रहेछ भने फर्किने हो।
भला नि खेल्न परिहाल्यो नि त्यो यस्तै गरी।
ल ल ल ल जाउँ जाउँ जाउँ। स्वामी चलाउने, स्वामी त सक्दैन होला। उता चाहिँ सिस्नेरीमा चाहिँ बबाले मान्छे छ, नजानु भनिरहेको थियो भन्न चाहिँ। अब त्यही पनि हामी निक्ल्यौँ, निक्लिनु चाहिँ केही छैन। अब हामी यहाँबाट भेटिन्छौँ।
हामी कहाँ आइपुग्यो?
बजार आइपुग्यौँ हामी अहिले सिस्नेरी बजारमा चाहिँ
अघिदेखि होइन बल्ल लगाइरहेको ब्रेक।
ब्रेक त अब तासेर आयो नि त ब्रेक
सो हामी चाहिँ अहिले सिस्नेरीको छेउछाउ आइपुगिसकेको छौँ र मेरो अहिले चाहिँ समीर भाइलाई मैले चलाउन दिएको थिएँ। अनि बाटोहरू पुरै अफरोड भएर हामीलाई चाहिँ सजिलो भइरहेछ, हाम्रो डट बाइक भएर हामीलाई चाहिँ सजिलो भइरहेछ। एनएसलाई चाहिँ गाह्रो भएको, नभए त अरू 220हरू सबैलाई त सजिलै भइहाल्छ। अफरोड भयो भने खासै त्यति धेरै असर पर्दैन नि त। एनएसको चाहिँ ग्राउन्ड क्लियरेन्स कम भएको भएर चाहिँ अलिकति गाह्रो भएको, नभए अरू कुरामा चाहिँ त्यस्तो हुन्थेन। बाटो अफरोड यताउति गर्दै त्यही पनि अहिले त पहिलाको भन्दा त धेरै बाटो बनाएको रहेछ, हामीले धेरै नै सजिलो भयो। पहिला हामी जाँदाखेरि चाहिँ पुरै अफरोड थियो अनि कच्चीमा धेरै हिँड्न परेपछि झ्याउ भइरहेको थियो नि त। अनि अहिले त एकदम उसमा आधीभन्दा बेसी ठाउँ त पिच्दै भएको रहेछ। अनि अहिले त्यो तलको बाटो चाहिँ पहिले नै अनपिच थियो, अहिले नै अनपिच थोरै थोरै ग्राभेल गरिदिएको भएर त्यो पनि सजिलो भएको छ। पानी परेको भए त यो पनि झन् गाह्रो हुने थियो, पानी नपरेको भएर चाहिँ हामीलाई एकदम सजिलो भएको छ। कोही कोही ठाउँमा अलिअलि हिलो चाहिँ थियो, अब त्यो हिलोले खासै त्यति धेरै असर पार्दैन नि त। जो पानी परेको भए त सबै ठाउँमा हिलो हुन्थ्यो, झन् झ्याउ हुन्थ्यो।
अनि ल हुन्छ हुन्छ।
एक्लै चुप्लङ्ग धाम फाल्ला। Hello, hello, I am chilling my life. केटाहरू पछाडि पछाडि आउँदैछन्। म अगाडि अगाडि। हामीले टिकट सिस्टम सही छैन, टिकट काट्नु पर्ने हो कि नपर्ने हो। पहिला चाहिँ हामीले टिकट काटिदिएको थियौँ। घाँटी चाहिँ बवाल दुखिरहेको छ, बोल्नै कस्तो गाह्रो भइरहेको। यस्तोमा चिया खाने चाहिँ 600 रुपियाँ तिरेर खेल्ने भइदियो भए त हामी स्विमिङ पुल गइहाल्थ्यौँ कि।
होइन, एउटा त्यो बोतलको काटेर बाउल बनाउने, त्यो कासी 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 गर्ने, त्यही कोपिल्टोमा उठाएर पानी अनि नभने फर्किने।
हुन्छ। नौ साथी नौ साथी त खुसी छ क्या।
त्यहाँ सबैले नुहाउनु पाए। एङ्गलमा राख्ने, अलिक गहिरो टाइपको बनाउने। गहिरो
नोक साथीलाई चाहिँ जति पऱ्यो भने उसले खेलाउने भनेर बसिरहेको क्या, जतिसुकै परोस् खेलाउँछु म भनेर बसिरहेको।
उसलाई त हाल्छ भने मुद्दे पनि तान्नु नि हाल्छ।
सो अघि हामी माथि चाहिँ टिकटको लागि भनेर निक्लेको थियौँ। त्यहाँनिर स्विमिङको लागि चाहिँ हामीले 50 रुपियाँ तिर्न पर्ने रहेछ। अनि फेरि अनुप साथीले चाहिँ अघि आउँदा बाटोमा चाहिँ तल देखेको छु भनेको थियो, त्यही भएर अनि उसलाई अनुपलाई लिएर मैले आएको थिएँ।
तल पनि देखाएको थिएँ मैले, खेल्ने ठाउँ तल पनि देखाएको छु, त्यहीँ जाऊँ न।
अनि फेरि त्यहाँनिर रहेछ भने ठिकै छ, हामी तलै खेलेर केटाहरूलाई पनि हामी बोलाउँछौँ। अनि बाइचान्स तल रहेछ भने चाहिँ फेरि हामी माथि नै आएर त्यहीँ पैसा नै तिरेर निक्लिन्छौँ। अब यहाँसम्म आएर पैसा तिरेर के खेल्नु भनेर चाहिँ अनुप साथीले तल देखा भएर चाहिँ के तलैतिर जाउँ न भन्ने कुराले मात्रै हो। हामी दुइटा चाहिँ फर्स्टमा ठाउँ हेर्न आयौँ, ठाउँ बेटरै रहेछ। यहीँ स्विमिङ गरेर अनि यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। कता त्यहाँ? यहीँ भन्दा यहीँ ठिक छ त, त्यहाँ कुनाबाट आउन मिल्छ नि यहाँनिर। यहीँ ठिक छ त, यहाँनिर खेले भइहाल्यो।
ठ्याक्कै थाहा भइहाल्यो। यता चाहिँ बाह्र टिकट सिस्टम गर्नुपर्छ यहाँ। हामीले चाहिँ गर्नुपर्छ। हामीले चाहिँ गर्नुपर्छ।
ल साथी, हामी हाम्रो सामग्रीहरू कहाँ राख्ने?
हाम्रो कसरी खोल्ने, कता खोल्ने? उयो हेरौँ न, उहाँ हेरौँ न पहिला, यहाँ पनि
माछा
क्या हो?
अब बिख हाल्नु नि पर्दैन नि, तिम्रो बिखले पुगिहाल्ला नि। यतै राखौँ न, यतै राखौँ, कहाँ कुदियो नि, यतै फालिदिउँ।
उ त्यहाँ छ त ढुङ्गा माथि ठुलो।
अनि त्यही त।
सट्ट खोला झर्छ रे। यस्तो अवसर कहाँ पाइन्छ? त्यहाँ हुन्न। यो चाहिँ लामो हो, त्यो छोटो हो। भइहाल्छ नि, मलाई कहाँ देख्न पनि
गहिरो नभए यस्तो हरियो हुन्छ।
न्युज चाहिँ नआओस्।
माथि राम्रो हो क्या, यहाँ राम्रो छैन। यहाँ खेल्नुभन्दा माथि राम्रो हो। सबैजना तलतिर झरेछन्। त्यहाँ माथि छ, त्यहाँनिर राखौँ ढुङ्गा हुन्थ्यो। छैन, त्यही हो, त्योभन्दा माथि छैन। म भर्खर खेलेर हेरेर आइरहेको छु। 5 मिनट माथि, अझै 5 मिनट माथि हिँड्ने, यहीँ खेले नि हुन्छ क्या।
राम्रो छ यहाँ, राम्रो छैन भन्थ्यो।
यहाँ होइन, त्यहाँ खेलिनु हुन्छ क्या।
त्यहाँ हानिदिने हो क्या?
हो भने त्यहाँ भयो के भयो त?
5 मिनट भन्थ्यो।
म हेरेर आएको भने छैन त्यहाँ।
5 मिनट यहाँबाट 5 मिनट भन्थ्यो।
ड्रोन लगेर हेर्दै राम्रो।
यिनीहरू नि अब 5 मिनटसम्म निस्कि केही पनि हुँदैन क्या, उनीहरूसँग खेल केही हुँदैन। हो।
म त त्यहाँ पौडी खेल्न गएँ केटा। विनयलाई के के चलाउनु चला? म चाहिँ अब पौडी खेल्न गएँ। तिमीहरू के के चलाउने हो चलाऊ।
हामी चाहिँ घर जान्छ अब पौडी खेलेर मान्छे।
सो हामी चाहिँ सिस्नेरी घुमेर फर्किसकेको छौँ। हामी चाहिँ आधी बाटोतिर भन्ज्याङतिर होइन बाँसबारीतिर आइपुग्यौँ। भन्ज्याङ कटेर बाँसबारीतिर आइपुग्यौँ। अब हामी केही बेर यहाँ खाजासाजा खान्छौँ अनि खाजा खाएर फेरि हामी आफ्नो घरतिर लाग्छौँ।